अब यो केपी ओली चाहिँ मनमोहन अधिकारीको साँच्चै चाहिँ कपुत होइन र सपुत हुनु भने मनमोहन अधिकारीको कन्सेप्ट के थियो? मनमोहन अधिकारी नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री हो जसले गाउँघरमा तपाईँ हामीले चाहिँ हाम्रो बच्चा जन्म्यो भने जन्म दर्ता गर्दा तिरेको 2 रुपियाँ, विवाह दर्ता गर्दा तिरेको 5 रुपियाँ, होइन, यी यस्ता धुरी कर, चुङ्गी कर, बट्टी, यो सबै कुरा मालपोत गाउँपालिका गाउँपालिकामा जुन उठाइन्थ्यो नि, त्यो पहिला सबै भेला भएर केन्द्रमा आउँथ्यो, अर्थ मन्त्रालयमा आउँथ्यो 100%। तर मनमोहन अधिकारीले के गर्यो भने त्यसलाई 75% त्यही गाउँमा दिने, जुन पालिकाबाट उठेको त्यही पालिकामा दिने उहाँले पहिलोचोटि ल्याउनु भयो। 51 सालमा तपाईँको चाहिँ स्थानीय स्वायत्त शासन ऐनको वास्तवमा कन्सेप्ट उहाँले सुरु गर्नुभएको थियो र मनमोहन अधिकारीले स्थानीय तहलाई, नगरपालिकाहरू, गाउँपालिकाहरूलाई बलियो बनाउनुपर्छ भन्ने उहाँको धारणा थियो। अब मनमोहनको धारणा केपी ओलीले नबुझेको हो कि अनि स्थानीय तहलाई अहिले त मनमोहनको सही चेलो त बालेन पो देखिरहेको छु, केपी ओली होइन। यदि काठमाडौँ महानगरपालिकालाई वा अरू पनि स्थानीय पालिका, त्यो धरानलाई होस् कि त्यो तपाईँको गोपी हमालले सञ्चालन गरेको तपाईँको चाहिँ पश्चिममा होस् वा लिम्चुङबुङ गाउँपालिका तपाईँको चाहिँ उदयपुरको हाम्रो चाहिँ मेजर राई जसले एकदम उपमेय काम गरिरहनु भएको छ, एउटा आशाको किरण हुनुहुन्छ, उहाँहरूलाई असहयोग गर्ने हो भने केपी ओलीले काठमाडौँ छोड्नुपर्छ। यो काठमाडौँ हाम्रो नेपाल होइन भन्नुपर्छ, यो बालेनको राज्य हो भन्नुपर्छ। किनकि अदालतले भनिसकेको छ नि त, अदालतले भनेको पनि नमान्ने हो भने कि यो राजधानी अन्तै सारा। म जानुभन्दा केही समय अगाडि प्रचण्ड जानुभएको थियो।
जानुभएको थियो।
प्रचण्डले चाइनासँग गरेको सहमति सम्झौता यो देशमा सार्वजनिक भयो, त्यसको बारेमा चर्चा भयो हो। त्यो पछि इन्डियाको रोष बढेको कारणले सरकार ढलेको एक नम्बर पहिलो। दोस्रो कुरा केपी ओलीलाई चाहिँ त्रास भएकै हो, केपी ओलीलाई त्रास भएकै हो। त्यो भएको के भने प्रचण्डले मेरो म्याजिक नम्बर अफ 32 जुन भन्नुभयो नि, त्यो दोस्रो कारण हो। माछा किन समाउनु, भेजिटेरियन हुनु नि, सात्विक हुनु होइन, राम्रो कुरा खानु, राम्रो राम्रो गर्नु, राम्रो तपाईँको चाहिँ कहिले ठुला माछा समाउँछु भनेको छ, कहिले साना माछा समाउँछु भनेको छ, अनि तपाईँको चाहिँ अभक्ष्य खानेकुरामा मात्रै प्रतिस्पर्धा किन गर्नु? राम्रो सोच, राम्रो गर, तिमीले समाएको माछा देखियो होइन, योभन्दा अगाडिको त्यही एउटा ठुलो माछाले सानो माछाले खाइरहेको हुन्छ, मलाई त ठुलो माछाले खायो भनेर खुसी हुनेहरू छन्।
तर ठुला माछाहरू सबै उहाँभन्दा माथिल्लो रोहबरमा हुनुहुन्छ।
होइन, ठुला माछा त उहाँकै आर्जु देउवालाई समायो भइगयो नि, केपी ओलीलाई समायो भइहाल्यो नि, अहिलेको अर्थमन्त्रीलाई समायो भइहाल्यो नि, प्रमाणितै छ त। हामी अदालतमा बहस गरेर आर्जुलाई तत्काल पक्राउ गर्नु, अहिलेको अख्तियारको प्रमुखलाई समाउन, भुटानी शरणार्थी काण्डको त एक मध्येको नायक उहाँ पनि हो, आर्जु पनि हो। अदालतमा हामीले यो चाहिँ अभियोग पत्रमा नआए पनि पक्राउ पुर्जी जारी हुनुपर्छ भनेर बहस गरेका छौँ। हो, त्यो कर्मचारी दाखिल खारेज गर्ने लगायतका कर्मचारीलाई अहिले जेल पठाइएको छ। तर व्यक्तिका नाममा बेचेर खाने निर्णय गर्ने केपी ओलीहरू फेरि प्रधानमन्त्री भएका छन्। त्यसरी नै खाने अर्को एउटा अर्थमन्त्री भएको छ। गिरिबन्धु टी स्टेटको जग्गा खाने तपाईँको चाहिँ त्यसबाट कमिसन खाएर दिनेवाला प्रधानमन्त्री भएको छ। यो जग्गा दिन मिल्छ बालुवाटारको भनेर लेख्ने मान्छे एउटा जिल्लाको न्यायाधीश भएको छ गौतमज्यू, अर्को सर्वोच्चको न्यायाधीश भएको छ, अनि कर्मचारीहरू चाहिँ जेल गएका छन्। यो अवस्थामा कुलमान घिसिङज्यूले, केपी ओलीज्यूले यो चाहिँ तपाईँको बक्यौता चाहिँ मिनाहा गर्ने हो भने मुखले होइन लेखेर देऊ भनेर कुलमान घिसिङज्यूले भन्नुभएको छ। भैँसी किनेर ऋणमा ब्याङ्कबाट लिएर आएर त्यो दुध दोहेर त्यसको दुध बेचेर तपाईँको चाहिँ घिउ बनाएर घिउ बेचेर अनि छोराछोरीको स्कुलको फी तिरेर राम्रो मान्छे बनाउँछु भनेर लिएको त्यो भैँसी भिरबाट लडेर मर्दाखेरि त्यसलाई मिनाहा नगर्ने यो सरकारले यी शोषक सामन्तहरूको अर्बौंको बक्यौतालाई मिनाहा गरेका छन्। विनोद चौधरीहरूको ऋण मिनाहा भएको छ ब्याङ्कबाट, तर ती गरिब दुखी किसानहरूको भैँसे भिरबाट लडेर मरेको तपाईँको चाहिँ ऋण मिनाहा भएको छैन। तपाईँ हेर्नुहोस् कस्तो दारुण चित्र छ, कस्तो दर्दनाक स्थिति छ जनताको। हामीले यो बिचमा कुलमान घिसिङज्यूले जुन चाहिँ लिखित रूपमा तपाईँ लिएर आउनुहोस् अनि मात्रै म यो काम गर्न सक्छु भनेर भन्नुभएको कुरा त्यो 100% जायज छ। भ्रष्टाचारमा पारङ्गत बनेका र भ्रष्टाचारको अनुभव बटुलेकाहरूको मात्रै छ।
20 चोटिसम्म यो देशको मन्त्री भएको मान्छे 20 पटकसम्म त्यो नालायक रहेछ भनेर पुष्टि भइसकेको शरद सिंह भण्डारीहरू फेरि मन्त्री छन्। 3 पटकसम्म यो कपुत रहेछ, नालायक रहेछ भनेर प्रमाणितै भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री भएको छ। अनि मान्छेहरू भन्छन् नयाँ सरकार, नयाँ प्रधानमन्त्री भन्नु पर्थ्यो, त्यही पुरानो फेरि आयो, 20 पटक असफल भएको, 3 पटक असफल भएको। यस्ता मान्छेहरूको झुन्डले केही गर्न सक्छ? यो भ्रष्टाचार विरुद्ध सरकार गठन भएको भनेर भन्न सकिन्छ? आमालाई उता उतै हस्पिटलको बेडबाट आर्यघाट लाने पो पश्चगमन हो त, उहाँहरू त्यसलाई अग्रगमन भनिरहनु भएको छ। त्यसो भएको हुनाले अग्रगमन र पश्चगमन केपी ओलीको भाषामा जहिले पनि केपी ओलीले जे भन्छन् त्यो कुरालाई तपाईँले ठिक उल्टो बुझ्नुभयो भने सही बुझ्नुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यसलाई ठिक उल्टो बुझ्नुहोस्।
त्यसो भए पनि भ्रष्टाचार रोक्छौँ भन्नुभयो भने भ्रष्टाचार गर्छौँ भनेको हो त्यो।
अनि वैधानिकीकरण गर्छौँ त अघि नै मैले भनिहालेँ होइन, तपाईँको चाहिँ त्यहाँको चाहिँ अब हामीले वैधानिक बनाउने भनेर त भनिसक्नुभयो त, गिरिबन्धु टी स्टेटको पनि होइन र। यसो भएको हुनाले उहाँका कुरालाई जहिले पनि जनताले बुझ्दा ठिक उल्टो बुझ्नुपर्छ अनि सही कुरा बुझ्नु। म विश्वासमाथि विश्वास गर्दिनँ। I don't believe on belief. म विश्वासमाथि विश्वास गर्दिनँ। विश्वासको मत प्रधानमन्त्रीले लिएको कुरामा मलाई विश्वास लाग्दैन,
ए, विश्वासको मत लिएको कुरामा विश्वास लाग्दैन।
मलाई विश्वास लाग्दैन। किनभने उहाँ त्यही मान्छे हो जसले धेरैचोटि विश्वासको मत दिँदै विश्वासको मत फिर्ता लिँदै गर्नुभएको छ। र मलाई यो पनि विश्वास लाग्दैन कि काङ्ग्रेस स्वयंको उहाँमाथि विश्वास छ। मलाई यो पनि विश्वास लाग्दैन कि विदेशीहरूले नेपालको प्रधानमन्त्री केपी ओली हो भनेर मानिरहेका छन्। मलाई त यो विश्वास लागिरहेको छ कि विदेशी राजदूतहरू पनि अहिले नेपाल अब चलाउने एमाले वा केपी ओलीले होइन, कङ्ग्रेसले भने बमोजिम केपी ओलीले चलाएनन् भने सरकार चाँडै ढल्छ। यसैले विदेशी राजदूतहरूले प्रधानमन्त्री केपी ओलीलाई होइन, उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटिरहेका छन्। काङ्ग्रेस मात्रै दुधले नुहाएको हो र अनि हामीले चाहिँ नुहाउनु पर्ने? अस्ति उहाँहरूको पार्टीको अध्यक्षले भनेको सुन्नुभयो, यही होइन भने उनीहरूले पनि त भ्रष्टाचार गरेको हो नि, हामीले चाहिँ गर्न नहुने। उहाँहरूको हरेक प्रश्नमा तपाईँहरूले के गरेको भन्दा जवाफ यही हुन्छ होइन। यसैले मैले भनेको यिनीहरू कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरू हुन् र यिनीहरू सबभन्दा पुराना विचार बोकेका मान्छेहरू हुन्, जसले अघिल्लो पुस्ताबाट के सिक्यो भने भ्रष्टाचार गर्नुपर्दो रहेछ, अनियमितता गर्नुपर्दो रहेछ, पदको दुरुपयोग गर्नुपर्दो रहेछ, सरकारी छाप दस्तखतहरूको चाहिँ तपाईँको दुरुपयोग गर्नुपर्दो रहेछ भन्ने बाहेक यिनले बुझेका छैनन्। सुमनाज्यूले संसदमा दिनुभएको तपाईँको चाहिँ प्रतिवादात्मक जुन जवाब पूर्ण उहाँको स्टेटमेन्ट छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्न हुने हामीले चाहिँ गर्न नहुने भन्ने बाहेक उहाँको भनाइ केही छ? अनैतिक राष्ट्रपतिको चाहिँ तपाईँको अवाञ्छित गतिविधिबाट जन्मिएको सरकार, जसको चाहिँ तपाईँको एउटा विज्ञप्तिबाट जन्मियो सरकार, संसदबाट जन्मिनु पर्थ्यो र प्रधानमन्त्री बहालवाला हुँदाहुँदै अर्को प्रधानमन्त्री खोजी गर्न उहाँ चाहिँ दलहरूसँग छलफल गरिरहनु भएको थियो। यो अनैतिकता हो। संसारको कुनै देशमा राष्ट्राध्यक्षले यसरी सरकार प्रमुख हुँदाहुँदैको अवस्थामा अर्को सरकार प्रमुख गर्न छलफल गर्छ भने त्यो चाहिँ सर्वथा तपाईँको एक हिसाबले कु हो, नालायकीपन, अनैतिकता हो।
नालायकीपन हो यो।
र म स्वयं र राधिका चम्लागाईले हालेको मुद्दा उहाँले तपाईँ हाम्रो चाहिँ करबाट उठेको रकमबाट स्वास्थ्य उपचार खर्च भनेर जुन लिएर जानुभएको छ लुटेर, त्यो राज्यको कोषमा फिर्ता ल्याउनुहोस् भनेर हालेको मुद्दा म्याद बुझ्नु भएको छ सर्वोच्च अदालतको र जवाफ नदिकन बस्नु भएको छ, अदालतको अपहेलना गरेर बस्नु भएको छ, उहाँ अराजक हुनुहुन्छ। त्यसैले यस्तो अराजक र अनैतिक राष्ट्रपति नामको मान्छेले तपाईँको नागरिकता विधेयक नामको अध्यादेश पनि जारी गर्नुभयो, किनकि प्रधानमन्त्री मन्त्री परिषदले छलफल गरेर राष्ट्रपति समक्ष लाने कागजलाई विधेयक भनिँदैन, त्यसलाई अध्यादेश भनिन्छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
आरामै हुनुहुन्छ? कुशल?
ठिक छु।
आज प्रधानमन्त्रीले विश्वासको मत लिनुभएको छ। यो अवस्थामा तपाईँहरूले सरकार विरुद्ध एउटा रिट हाल्नु भएको थियो, त्यो फैसला नहुँदै उहाँले विश्वासको मत लिइसक्नु भएको छ। अब के हुन्छ त्यसको भन्ने आम जनतामा एउटा चासोको विषय बनेको छ। स्वागत सरले यसलाई केही खुलस्त पारिदिनुहोस् न।
कीर्तिनाथ शर्मा पौड्यालज्यू अधिवक्ता लगायतले दायर गर्नुभएको रिट आज सम्मानित सर्वोच्च अदालतबाट संवैधानिक इजलासमा पठाउनका लागि आदेश भएको छ, माननीय न्यायाधीश बालकृष्ण ढकालज्यूको इजलासबाट।
हजुर,
र यो सँगसँगै प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको भन्ने जुन आएको छ, एकजना संसारभरि पढिने, साहित्यमा अभिरुचि राख्ने, सबैले नाम थाहा पाएको र विद्यार्थीहरू जति सबैले पढेको साहित्यकार हुनुहुन्छ लियो टल्स्टाय। लियो टल्स्टायको एउटा निबन्ध छ। त्यो निबन्धको शीर्षक बिलिफ भन्ने छ, विश्वास।
बिलिफ।
सायद तपाईँले पनि पढ्नुभयो होला। यो विश्वासको महत्त्वको बारेमा प्रश्न गर्दै गर्दाखेरि मलाई झ्याप सम्झना आयो त्यो विश्वास। त्यो निबन्धको पहिलो वाक्य नै मैले के लेख्नु भएको छ, जसलाई मैले 2048 सालमा आइएल पढ्दाखेरि पढेको, आज सम्झना आयो। म साहित्यमा एकदम धेरै अभिरुचि राख्ने भएको हुनाले त्यो निबन्धको पहिलो वाक्य उहाँले लेख्नु भएको छ, I don't believe on belief, म विश्वासमाथि विश्वास गर्दिनँ। I don't believe on belief, म विश्वासमाथि विश्वास गर्दिनँ। विश्वासको मत प्रधानमन्त्रीले लिएको कुरामा मलाई विश्वास लाग्दैन,
ए, विश्वासको मत लिएको कुरामा विश्वास लाग्दैन।
मलाई विश्वास लाग्दैन। किनभने उहाँ त्यही मान्छे हो जसले धेरैचोटि विश्वासको मत दिँदै विश्वासको मत फिर्ता लिँदै गर्नुभएको छ। र मलाई यो पनि विश्वास लाग्दैन कि काङ्ग्रेस स्वयंको उहाँमाथि विश्वास छ। मलाई यो पनि विश्वास लाग्दैन कि विदेशीहरूले नेपालको प्रधानमन्त्री केपी ओली हो भनेर मानिरहेका छन्। मलाई त यो विश्वास लागिरहेको छ कि विदेशी राजदूतहरू पनि अहिले नेपाल अब चलाउने एमाले वा केपी ओलीले होइन, कङ्ग्रेसले भने बमोजिम केपी ओलीले चलाएनन् भने सरकार चाँडै ढल्छ। यसैले विदेशी राजदूतहरूले प्रधानमन्त्री केपी ओलीलाई होइन, उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटिरहेका छन्। यो विश्वास नभएकोले हो केपी ओलीमाथि। हो, विश्वास छ केपी ओलीमाथि, तर के विश्वास छ भने केपी ओली भनेको इन्डियाको जासुसी संयन्त्रमा काम गर्ने मासिक तलब बुझ्ने एकजना मान्छे, जसले प्रधानमन्त्री भएकै बेला आफ्नो हाकिमलाई मासिक तलब बुझ्न र आफ्नो कार्य प्रगति विवरण बुझाउन परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराखिकन एक्लै खुफिया एजेन्सीको आफ्नो हाकिमलाई भेटे। यसैले तिनको हैसियत त त्यही हाम्रो खुफिया एजेन्सीको मान्छेलाई भेट्ने मात्रै हो भनिकन भेटघाट चाहिँ प्रकाश मानसिंहसँग गरिरहेका छन्। यसैले मलाई उहाँले विश्वास लिएको, विश्वासको मत लिएको कुरामा विश्वास लाग्दैन।
जस्तो यो कुरा सँगसँगै अहिले एउटा चर्चामा रहेको विषयवस्तु चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भएसँगै कुलमान घिसिङलाई हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा जुन व्यापारीहरूले बिजुलीको महसुल नतिर्ने व्यापारीहरूको लाइन काटिएको थियो, त्यो लाइन उहाँले पुनः जोड्न एउटा निर्देशन दिनुभएको छ। आज माधव सापकोटा सांसदको शब्द सापट लिँदै भन्न चाहन्छु, जङ्गबहादुर शैलीमा उहाँले निर्देशन दिनुभयो र कुलमानले चाहिँ मन्त्री परिषद या क्याबिनेटको सहित सबैजनाको मिलोमतमा एउटा पत्र लिएर आउनुहोस्, कानुनी रूपमा जाउँ भनेर भन्दा आज रुष्ट भएका केपी शर्मा ओलीले संसदमा निकै बहकाउपूर्ण भाषण पनि दिनुभयो। यसमा के छ तपाईँको भनाइ?
अब्राहम लिङ्कनले दास प्रथा उन्मूलन गर्नलाई घोषणामा सही गर्न खोज्दा बाहिरतर्फ केही सामन्तहरूको, केही व्यापारीहरूको प्रदर्शन भइरहेको थियो। त्यो प्रदर्शनले दास प्रथालाई उन्मूलन नगर्न, उन्मूलन गर्यो भने सरकार ढालिदिन्छु भनेर दबाब दिनलाई प्रदर्शन गरिरहेको थियो। अब्राहम लिङ्कनले अन्यत्र सबैतिर गरेको सिग्नेचर र दास प्रथा उन्मूलन गरेको घोषणामा गरेको सिग्नेचरमा फरक छ। उहाँले हात कमाउँदै कमाउँदै गर्नुभएको थियो। त्योभन्दा अगाडि नै घोषणा गर्न खोजेको त्यो दास प्रथा उन्मूलन असफल भएको थियो अघिल्लो पटकको। अहिले यो सरकारलाई सामन्तहरूले, यी व्यापारीहरूले, यी तपाईँको सुकिला मुकिलाहरूले आफूहरूको बक्यौता जो राज्यको तपाईँ र मैले तिरेको करबाट, हाम्रो रगत पसिना आँसु मिसिएको रकमबाट खडा भएको राज्यकोषबाट लुटेर लगेको रकम, त्यो रकमको बक्यौता जुन छ, जो सरकारी बाँकी सरह असुल गर्नुपर्ने हो ब्याजसहित, त्यसलाई छुट दिने सरकारको नीति यी शोषक सामन्तहरूले भने बमोजिम त्यो नीतिलाई निरन्तरता नदिने हो भने हामी सरकारलाई असहयोग गर्छौँ भनेपछि डरले केपी ओलीले सरकार बचाउनका लागि शोषक सामन्तका लागि यो निर्णय पूर्ण एउटा निर्देशन दिए।
हो, यो चर्चा गर्दै गर्दाखेरि हिजो जनताले भ्रष्टाचार, तस्कर, अपराधीहरूलाई जोगाउन बनेको यो एमाले र काङ्ग्रेसको गठबन्धन हो भनेर जुन आलोचना गरिरहेका थिए सरकार फेरिँदै गर्दा, आज यो पहिलो दोस्रो हप्तामा यो पुष्टि हुँदै गर्दाखेरि यसले कुन मानक र कुन भाष्य स्थापित हुन्छ?
हो, एउटा किसानले भैँसी किनेर ऋणमा ब्याङ्कबाट लिएर आएर त्यो दुध दोहेर त्यसको दुध बेचेर तपाईँको चाहिँ घिउ बनाएर घिउ बेचेर अनि छोराछोरीको स्कुलको फी तिरेर राम्रो मान्छे बनाउँछु भनेर लिएको त्यो भैँसी भिरबाट लडेर मर्दाखेरि त्यसलाई मिनाहा नगर्ने यो सरकारले यी शोषक सामन्तहरूको अर्बौंको बक्यौतालाई मिनाहा गरेका छन्। विनोद चौधरीहरूको ऋण मिनाहा भएको छ ब्याङ्कबाट, तर ती गरिब दुखी किसानहरूको भैँसे भिरबाट लडेर मरेको तपाईँको चाहिँ ऋण मिनाहा भएको छैन। तपाईँ हेर्नुहोस् कस्तो दारुण चित्र छ, कस्तो दर्दनाक स्थिति छ जनताको। हामीले यो बिचमा कुलमान घिसिङज्यूले जुन चाहिँ लिखित रूपमा तपाईँ लिएर आउनुहोस् अनि मात्रै म यो काम गर्न सक्छु भनेर भन्नुभएको कुरा त्यो 100% जायज छ। किनभने बालुवाटारको सन्दर्भमा हेर्नुहोस्, यो जमिन व्यक्तिका नाममा बाँडे हुन्छ, खरिद बिक्री गरे हुन्छ भनेर निर्णय गर्ने मन्त्री परिषद, अनि काम त एउटा कर्मचारीले गर्छ नि, लिखत तयार गरिदिने, राजीनामा पासको कागज भरिदिने, त्यसलाई दर्ता गर्ने, दाखिल खारेज गर्ने काम त कर्मचारीले गर्छ। हो, त्यो कर्मचारी दाखिल खारेज गर्ने लगायतका कर्मचारीलाई अहिले जेल पठाइएको छ। तर व्यक्तिका नाममा बेचेर खाने निर्णय गर्ने केपी ओलीहरू फेरि प्रधानमन्त्री भएका छन्। त्यसरी नै खाने अर्को एउटा अर्थमन्त्री भएको छ। गिरिबन्धु टी स्टेटको जग्गा खाने तपाईँको चाहिँ त्यसबाट कमिसन खाएर दिनेवाला प्रधानमन्त्री भएको छ। यो जग्गा दिन मिल्छ बालुवाटारको भनेर लेख्ने मान्छे एउटा जिल्लाको न्यायाधीश भएको छ गौतमज्यू, अर्को सर्वोच्चको न्यायाधीश भएको छ, अनि कर्मचारीहरू चाहिँ जेल गएका छन्। यो अवस्थामा कुलमान घिसिङज्यूले, केपी ओलीज्यूले यो चाहिँ तपाईँको बक्यौता चाहिँ मिनाहा गर्ने हो भने मुखले होइन लेखेर देऊ भनेर कुलमान घिसिङज्यूले भन्नुभएको छ।
जस्तो आज केपी शर्मा ओलीज्यूले भन्ने भोलि उहाँले नै कुलमान घिसिङलाई अप्ठ्यारो पार्ने कन्डिसन नआउला भन्न सकिन्थेन।
लेखेर देऊ नआउला होइन, अहिलेसम्म हुँदै आएकै त्यही छ। त्यो भएको हुनाले कुलमान घिसिङज्यूले लिखित रूपमा ल्याउनुहोस् भनेर भन्नुभयो। यसैले गर्दाखेरि कुलमान घिसिङज्यूसँग म के अनुरोध गर्छु भने कुनै पनि हालतमा लिखित रूपमा आयो भने तपाईँले त्यति बेला पनि यो बक्यौता मिनाहा गर्ने कानुन कहाँ छ भनेर हेर्नु होला, एक, र मिल्दैन भनेर लेखिदिनु होला, दुई, गर्नै पर्छ भने लिखित रूपमा आयो भने मात्रै गर्नु होला, तिन, लिखित रूपमा त्यसरी बक्यौता मिनाहा दिने प्रधानमन्त्रीले लेखेर पठाएछन् भने प्रधानमन्त्री विरुद्ध हामी अदालत जान्छौँ। किनभने कुनै पनि कानुनमा यसरी तपाईँको चाहिँ सधैँभरि सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने, त्यसरी मिनाहा दिनु नै भ्रष्टाचार हो। अब अघि यहाँले भन्दै हुन्थ्यो भ्रष्टाचार विरुद्धको यो गठबन्धनको सरकार जहाँ बालुवाटारको जमिन खाने अर्थमन्त्री छ, जहाँ गिरिबन्धु टी स्टेट खाने छ, जहाँ नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेश बेच्ने अनि यता चाहिँ तपाईँको 40 कटेसी रमाउला भन्दै घरमा आफ्नो श्रीमान श्रीमती कुरेर बसेका, अहिले त इजरायल पनि जान्छन् छोरी चेलीहरू, तिनीहरूलाई बाकसमा भरेर लिएर आउने अनि त्यो बाकसमा भरेर आएको लासमाथि पनि ट्याक्स उठाएर खाने, सके नेपाली नै बनाएर बेच्ने, नसके भुटानी शरणार्थी बनाएर बेच्ने मध्येको नाइके आज
तर कस्तो विडम्बना, जसले भुटानी शरणार्थी बनाएर बेच्यो उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ।
उहाँ परराष्ट्र मन्त्री, क्लास अफ इन्ट्रेस्ट देखिँदैन होइन? हिजो रवि लामिछाने क्लास अफ इन्ट्रेस्ट भनेर भन्नेहरू यो देखिँदैन। अब यस्ता व्यक्तिहरू तपाईँको सरकारमा छन्। सरकार भ्रष्टाचारमा पारङ्गत बनेका र भ्रष्टाचारको अनुभव बटुलेकाहरूको मात्रै छ।
20 चोटिसम्म यो देशको मन्त्री भएको मान्छे 20 पटकसम्म त्यो नालायक रहेछ भनेर पुष्टि भइसकेको शरद सिंह भण्डारीहरू फेरि मन्त्री छन्। 3 पटकसम्म यो कपुत रहेछ, नालायक रहेछ भनेर प्रमाणितै भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री भएको। अनि मान्छेहरू भन्छन् नयाँ सरकार, नयाँ प्रधानमन्त्री भन्नु पर्थ्यो, त्यही पुरानो फेरि आयो, 20 पटक असफल भएको, 3 पटक असफल भएको। यस्ता मान्छेहरूको झुन्डले केही गर्न सक्छ? यो भ्रष्टाचार विरुद्ध सरकार गठन भएको भनेर भन्न सकिन्छ? त्यसो भएको हुनाले
त्यसो भए भ्रष्टाचार गर्न यो सरकार गठन भएको
भ्रष्टाचारलाई तपाईँको चाहिँ वैधानिकीकरण गर्न एक, उहाँले गिरिबन्धु टी स्टेटको जमिन व्यक्तिका नाममा दिएको कुरा कानुनी हुनेछ भनेर अस्ति नै पास गरिसक्नु भएको छ, यहाँलाई याद छ।
हो, याद छ।
तर रेट्रोस्पेक्टिभ ल त्यो चाहिँ एप्लिकेबल हुँदैन। भूतलक्षी भन्छ, भविष्यमा गरी भूतकालमा गरिसकेका कामहरूलाई अहिले बनाएको कानुनले वैधानिक बनाउन सक्दैन। Existing law at that time, was it legal or not, was it valid or not, हेर्नुपर्ने त्यो हुन्छ। त्यसो भएको हुनाले हामीले अहिले यसमा चाहिँ यो अहिले 7 बुँदा के के पनि आएको छ, सायद त्यो सम्बन्धमा पनि हामी आउँछौँ होला। यो चाहिँ गम्भीरतम स्थितिमा मुलुक छ। हामी जसले मृत्युदण्ड पाउनुपर्ने मान्छे हो उनीहरू सरकारमा छन्। यति भनेपछि अरू केही भन्नै पर्दैन।
जस्तो आज माओवादीले एउटा जिकिर गरेको छ, विशेष गरी पूर्व अर्थमन्त्री वर्षमान पुनले, खराब नियत छोप्न काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेका हुन्। अब यो संविधान संशोधन के को लागि भन्ने एउटा कुरा पनि आइरहेको छ। संविधान संशोधन के गर्न खोजिएको हो? हिन्दू राष्ट्र बनाउन खोजिएको हो कि के गर्न खोजिएको? दुई दलीय प्रणालीको कुरा आइरहेछ यहाँ, यसमा के छ स्वागत सर?
अहिले संविधान संशोधन गर्न खोजिएको निर्वाचन क्षेत्रलाई पुनर्निर्धारण गर्ने, यसलाई अङ्ग्रेजीमा तपाईँको जेरीम्यान्डरिङ भन्छ। जेरीम्यान्डरिङ, यो जेरीम्यान्डरिङ गर्न अहिले खोजिएको छ। यो अरू सबै कुरा देखावटी हुन्। इन्डियाको आदेश निर्देश र सोझो संलग्नतामा नेपालको निर्वाचन क्षेत्रलाई तपाईँको चाहिँ पुनर्निर्धारण गरेर अनि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रहरू घटबढ गर्नुपर्छ भनेर विदेशी मूलका मान्छेहरूलाई फिजीमा जसरी नेपालको जस्तै नागरिकता कानुन ल्याएर त्यहाँ जन्मिने जति सबैलाई नागरिकता दिनुपर्छ भनेर अनि विदेशीको जनसङ्ख्या बढी बनाएर महेन्द्र चौधरी तपाईँको फिजीको चाहिँ प्रधानमन्त्री हुन पुग्यो, इन्डियाको मान्छे। यसै गरिकन नेपालमा पनि यो जेरीम्यान्डरिङको चाहिँ डिसिजन यिनीहरूले संविधान संशोधनको नाममा गर्न खोजिरहेका छन्। यो अत्यन्त गम्भीर विषय छ। यसैले हामीले के भनिरहेका छौँ भने नेपालमा 77वटा जिल्ला छन्। 77 जिल्लामा हरेक जिल्लामा दुई दुईजना सांसद निर्वाचित हुने, एकजना महिला हुने, एकजना पुरुष हुने। भोटरले भोट हाल्दैखेरि एउटा महिलालाई हाल्नुपर्ने, एउटा पुरुषलाई हाल्नुपर्ने, एक महिला एक पुरुष गरेपछि 77 दुना 154 जना सांसद हुन्छ। हामीलाई यति धेरै अहिले जति छ यति चाहिँदैन। 154 जना सांसद हुने बित्तिकै सोझो सङ्घीय संसदमा आधा आकाश महिलाको आधा हुन्छ, पुरुष आधा हुन्छन्। अलिकति केही मनोनित गर्नु पर्यो भने विज्ञहरूलाई गरौँला, तर ती सांसदहरू कानुन मात्रै लेखेर फर्किने, मन्त्री प्रधानमन्त्री नबन्ने। त्यसमा कानुनका विज्ञहरू कानुन मन्त्री हुने, खेलका विज्ञहरू खेल मन्त्री हुने, असल किसान किसानका विज्ञहरू तपाईँको कृषि मन्त्री हुने लगायत व्यवस्था गरेर जान सकिन्छ।
तर उहाँहरूले यो गर्नुहुन्छ होला र?
हामीले गर्नुपर्ने यो छ, तर गर्न खोजिँदैछ के? सिमाना खुला राख्ने, नेपालमा तपाईँको चाहिँ खुरुखुरु प्रवेश गर्ने आए र यहाँको चाहिँ हस्पिटलमा बच्चा जन्माउने। तपाईँले झापाको बिर्ता बजार लगायतमा चाहिँ बङ्गाली भाषामा, उर्दू भाषामा, हिन्दी भाषामा इन्डियन फोन नम्बर राखेर नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नुहोला भनेर राखेको बिजुलीका पोलमा विज्ञापनहरू देख्नुहुन्छ। हेर्नुहोस्, त्यसले के गर्छ भने उताबाट खुरुखुरु नेपाल आएर चाहिँ तपाईँको हस्पिटलमा बच्चा जन्माउने, यहाँ बच्चा जन्मेको प्रमाण त हुन्छ, जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिनुपर्छ भनेर अस्ति कानुन ल्याएको छ। अनि अबको घटीमा 15 वर्ष पछाडि नेपालमा विदेशीहरूको बहुमत बनाउने र हो त्यसैका लागि अहिले जेरीमेन्डरिङ गरेर तपाईँको चाहिँ यो चाहिँ निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याका आधारमा तयार गरेर अनि विदेशीको हातमा जिम्मा लगाउने खेलमा यिनीहरू छन्। यसैले गर्दाखेरि अहिले यस्तो गम्भीर स्थिति छ। यसैका लागि काङ्ग्रेस एमाले माओवादीहरू यिनीहरू सबै एक हुन्, हिजो पनि आज पनि, अहिले कति पनि फरक नगरे हुन्छ, नसोचे हुन्छ।
तर यो कुरामा चाहिँ ओलीले के भन्नुभएको छ भने संविधान संशोधन पश्चगामी होइन, पञ्चायतकालमा जस्तो अल्मल्याउन नखोजौँ, जनतालाई भुलभुलाइमा पार्न नखोजौँ भन्नुभएको छ।
उहाँहरूका लागि अग्रगमन के हो भने, अग्रगमन भनेको अगाडि जाने, पश्चगमन भनेको पछाडि फर्किने, सिधा यति बुझिन्छ। तर उहाँहरूको अग्रगमन के हो भने हाम्री आमा नेपाल आमा अहिले हस्पिटलमा मरणासन्न अवस्थामा कोमामा हुनुहुन्छ। हस्पिटलमा उपचार गरेर हस्पिटलको बेडबाट उपचार गरेर निको बनाएर घर फर्काएर लिएर आउने चाहिँ पश्चगमन हो। बेडबाट कहाँ घर फर्काएर लिएर आउने, पश्चगमन नगर्ने। बेडबाट उता उतै आर्यघाट लानुपर्छ, त्यो पो अग्रगमन हो भनेर भन्ने उहाँहरूको अग्रगमनको परिभाषा त्यस्तो छ। आमालाई उपचार गराएर हस्पिटलबाट घर फर्काउनु पश्चगमन होइन, अग्रगमन हो त्यो। आमालाई उता उतै हस्पिटलको बेडबाट आर्यघाट लाने पो पश्चगमन हो त, उहाँहरू त्यसलाई अग्रगमन भनिरहनु भएको छ। त्यसो भएको हुनाले अग्रगमन र पश्चगमन केपी ओलीको भाषामा जहिले पनि केपी ओलीले जे भन्छन् त्यो कुरालाई तपाईँले ठिक उल्टो बुझ्नुभयो भने सही बुझ्नुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यसलाई ठिक उल्टो बुझ्नुहोस्।
त्यसो भए पनि भ्रष्टाचार रोक्छौँ भन्नुभयो भने भ्रष्टाचार गर्छौँ भनेको हो त्यो।
अनि वैधानिकीकरण गर्छौँ त अघि नै मैले भनिहालेँ होइन, तपाईँको चाहिँ त्यहाँको चाहिँ अब हामीले वैधानिक बनाउने भनेर त भनिसक्नुभयो त, गिरिबन्धु टी स्टेटको पनि होइन र। यसो भएको हुनाले उहाँका कुरालाई जहिले पनि जनताले बुझ्दा ठिक उल्टो बुझ्नुपर्छ अनि सही कुरा बुझ्छ।
जस्तो यो चर्चा गर्दै गर्दा अर्को एउटा विषय यति बेला तातिरहेको छ, न्यु रोड। न्यु रोड भन्दा बित्तिकै बालेन, बालेन भन्दा बित्तिकै फुटपाथ भन्ने आइरहेको छ अहिले। बालेन शाहले उच्चबाट त्यो बाटो बनाउनु भनेर अनुमति पाइसके पछाडि, फुटपाथ बनाउनु भनेर पाइसके पछाडि त्यहाँका वडा अध्यक्षले पार्टीको धावा बोल्दै एमालेका वडा अध्यक्ष चिनीकाजी महर्जनले नेकपा एमालेका अध्यक्ष हाम्रो प्रधानमन्त्री हुनुहुन्छ अहिले, अहिले हामीलाई कसले छुन सक्छ, छेक्न सक्छ किसिमका अभिव्यक्ति दिँदै यति बेला सडकमा निरन्तर अवरोध गरिरहेका छन्, अदालतको आदेश विरुद्ध गइरहेका छन्। त्यति मात्र नभएर महानगरका प्रमुख बालेन शाहको पुतला पनि जलाए। यी सबै दृष्टान्तहरूले के जनाउँछ?
पुतला जलाउँछन्, भुत्ला पनि हल्लाउन सक्दैनन् होइन। अदालतले आदेश दिइसकेको छ। अदालतले दिएको आदेश तपाईँको चाहिँ नमान्नु भनेको त्यो जङ्गलीपना हो, अराजकता हो, असभ्यता हो। त्यसैले अदालतको आदेश नमान्नेहरूलाई तत्काल पक्राउ गर्नुपर्छ, तपाईँको अदालतको अपहेलनामा मुद्दा चलाउनुपर्छ र त्यो महानगर स्वयंले अदालतको अपहेलनामा मुद्दा चलाउने निर्णय गर्नुपर्छ। त्यसका लागि उहाँहरूलाई चाहिँ टेक्निकल्ली चाहिँ सहयोगको जरुरी पर्छ भने हामी तयार छौँ।
तर आजको दिनमा पार्टीहरू कति कमजोर भयो, एउटा मेयरसँग सिङ्गो पार्टी जुझ्नुपर्ने कस्तो अवस्था, कता जाँदैछ गणतन्त्र लोकतन्त्र आज?
होइन, गणतन्त्र भनेको तपाईँले वेदमा हेर्नुभयो भने त्यहाँ नन्दी भृङ्गी लगायतका गण, हामी गणेशजीलाई चाहिँ गणपति भन्थ्यौँ होइन। अहिले पनि तपाईँका सेनाका गणहरू छन्, तपाईँको चाहिँ रिपुमर्दिनी गण, दलभञ्जन गण, यी छन् नि गणहरू सेनाका। हो, यस्तो गणहरूले चलाउने शासन गणतन्त्र हो। गणतन्त्रको, वैदिक गणतन्त्रको अर्कै व्याख्या छ। अहिले यहाँ भनेको तपाईँको गणतन्त्र बेग्लै हो। गणराज्यहरू, वैशाली गणराज्य इत्यादि थिए त्यति बेला, तर त्यो गणराज्यभित्र पनि राजाहरू थिए। तर राजा भनेको चाहिँ तपाईँको राजाको छोरा स्वयं राजा हुने व्यवस्था थिएन। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्ने छ वेदमा, तपाईँको महाधार्मिक खण्डमा एउटा ऋचा। राजा पनि जनताबाट अनुमोदित हुनुपर्छ, जनताको परीक्षामा उत्तीर्ण हुनुपर्छ, अनि मात्रै राजा हुन पाउँछ। राजाको छोरा नभएर तपाईँको चाहिँ उहाँ स्वस्थानीमा बजारमा असल मान्छे खोज्दै गएर अनि नवराजलाई हात्तीले माला लगाइदिएर राजा बनाएको होइन। त्यो राजा हुन योग्य नभएको हुनाले असल राजा खोजेको।
ए
लिगलिगकोटसम्म तपाईँको दौडेर आएर राजा बन्ने योग्यता होइन, तपाईँको चाहिँ त्यति बेला लड्न भिड्न सक्ने मान्छे नै राजा हुन पर्थ्यो। राजाको कुलमा जेठो छोरो भएर जन्म्यो, सापे भएर जन्म्यो, त्यो राजा हुँदैन। त्यसै राजा पनि जनताबाट तपाईँको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुने, त्यसलाई राजा भन्ने। वैशाली गणराज्य लगायतका होइन, बुद्धकै पालामा पनि अब उनका काका भड्डिय भन्ने थिए होइन, शुद्धोधनका छोरा चाहिँ तपाईँको दरबार छोडेर हिँड्दाखेरि त्यो राजै भएर बस्नु पर्थ्यो होला नि त। तर जनता त्यति बेला राजसभाले चुनेको अर्को मान्छे राजा हुन्थ्यो। यो राजाकै छोरा राजा हुने कुरा चाहिँ मध्य वैदिक कालदेखि मात्रै आएको। त्योभन्दा पहिला पूर्वीय दर्शनमा प्रत्यक्ष जनताबाट अनुमोदित मान्छे मात्रै शासक हुने हाम्रो पूर्वीय दर्शन हो। यसलाई मध्यवैदिक कालमा आएर तपाईँको अपव्याख्या गरियो, होइन, पण्डितहरूले तपाईँको गलत व्याख्या गरे र हामी यो ठाउँसम्म आइपुग्यौँ। त्यसो भएको हुनाले गणतन्त्रको कुरालाई हामीले बुझ्ने फरक पूर्वीय दर्शन बमोजिमको फरक छ। पूर्वीय दर्शन प्रत्यक्ष निर्वाचितै हो। पूर्वीय दर्शन जनताबाट अनुमोदितले मात्रै शासन गर्न पाउने हो।
तर प्रत्यक्ष निर्वाचित प्रणालीमा जानको लागि अहिले जसरी उहाँहरूले जुन हालिमुहाली गरिरहनु भएको छ, जुन राजकाज गरिरहनु भएको छ, त्यसमा जाँदाखेरि त भोलि उनीहरूको रोजीरोटी खोसिने भयो नि फेरि।
रोजीरोटी खोसिने भयो। त्यहाँ तपाईँको चाहिँ मोटरसाइकल पार्किङहरू हुन्थे, त्यो पार्किङबाट उठाएको पैसाले यसो युवा नामका दुई चारजना मासुका थुप्राहरूलाई बेलुका बेलुका रक्सी मासु खुवाएर आफ्नो पक्षमा चाहिँ होइन चलाउन ओराउन पाउन सक्ने भएको हुनाले नै यो अहिले फुटपाथ बढाउनु हुन्न इत्यादि भनिरहेको छ, होइन र? वास्तवमा त्यहाँका त्यो कैयौँ कैयौँ तला घर भएका मान्छेहरूलाई फुटपाथ किन चाहियो?
बाटोमा गाडी पार्किङ गर्न पाउनुहुन्न अरे उहाँहरूले।
त्यो फुटपाथ त हो, त्यही कारण फुटपाथ त तपाईँलाई र मलाई चाहिन्छ। फुटपाथ त्यो विशाल बजार हेर्न आउने मान्छेहरूलाई चाहिन्छ, होइन? इन्द्रचोक तपाईँको भेडासिंह लगायतमा जाने मान्छेहरूलाई चाहिन्छ। काठमाडौँ यहाँ यो गल्ली मेरो हो भन्ने मात्रै होइन, देशै हाम्रो हो। गल्ली तिनको होला तर देश हाम्रो हो, सबैको हो। त्यो भएको हुनाले देशैभरिका मान्छेको यो निधि हो। हरेक मान्छे आउँदाखेरि त्यहाँ तपाईँको चाहिँ वृद्ध वृद्धाहरू आउँछन्, देशभरिबाट तपाईँको चाहिँ आन्तरिक पर्यटकहरू आउँछन्। महानगरको वैशिष्ट्य के हो? महानगर भनेको के हो? सिटी भनेको के हो? सिभिकबाट तपाईँको चाहिँ सिटी बनेको छ, त्यो सिटीबाट सिटिजन बनेको छ, नेपालीमा नागरिक। त्यो सिभिकबाट सिभिलाइजेसन बनेको छ, सभ्यता बनेको छ अङ्ग्रेजी नेपालीमा, अङ्ग्रेजीमा सिभिकबाट सिभिलाइजेसन बनेको छ। सभ्य मान्छेहरू बस्ने ठाउँलाई नगर भनिन्छ, इङ्ग्लिसमा सिटी भनिन्छ। यो ग्रिक सभ्यतादेखि हामीले डिराइभ गर्दै आएको कन्सेप्ट हो। त्यो भएको हुनाले महानगरलाई चाहिँ दिएको अधिकार जुन छ त्यो अधिकार चाहिँ आज मात्रै होइन, 2058 सालमा नै चाहिँ तपाईँको सार्वजनिक यातायातसँग सम्बन्धित नीति 2058ले स्थानीय तहको सरकारको अधिकार हो भनेको छ। अब यो केपी ओली चाहिँ मनमोहन अधिकारीको साँच्चै चाहिँ कपुत होइनन् र सपुत हुनु भने मनमोहन अधिकारीको कन्सेप्ट के थियो? मनमोहन अधिकारी नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री हो जसले गाउँघरमा तपाईँ हामीले चाहिँ हाम्रो बच्चा जन्म्यो भने जन्म दर्ता गर्दा तिरेको 2 रुपियाँ, विवाह दर्ता गर्दा तिरेको 5 रुपियाँ, होइन, यी यस्ता धुरी कर, चुङ्गी कर, बट्टी, यो सबै कुरा मालपोत गाउँपालिका गाउँपालिकामा जुन उठाइन्थ्यो नि, त्यो पहिला सबै भेला भएर केन्द्रमा आउँथ्यो, अर्थ मन्त्रालयमा आउँथ्यो 100%। तर मनमोहन अधिकारीले के गरे भने त्यसलाई 75% त्यही गाउँमा दिने, जुन पालिकाबाट उठेको त्यही पालिकामा दिने उहाँले पहिलोचोटि ल्याउनु भयो। 51 सालमा तपाईँको चाहिँ स्थानीय स्वायत्त शासन ऐनको वास्तवमा कन्सेप्ट उहाँले सुरु गर्नुभएको थियो र मनमोहन अधिकारीले स्थानीय तहलाई, नगरपालिकाहरू, गाउँपालिकाहरूलाई बलियो बनाउनुपर्छ भन्ने उहाँको धारणा थियो। अब मनमोहनको धारणा केपी ओलीले नबुझेको हो कि अनि स्थानीय तहलाई अहिले त मनमोहनको सही चेलो त बालेन पो देखिरहेको छु, केपी ओली होइन। यसैले मनमोहनलाई केपी ओलीले राम्रोसँग उनले त बुझेनन् नै, किनकि मनमोहन राष्ट्रिय स्वाधीनताको पक्षमा हुनुहुन्थ्यो भने केपी ओली इन्डियाको चाहिँ तपाईँको एउटा कर्मचारी हुन्, होइन। यो भएको हुनाले अहिले साँच्चै मनमोहनलाई देखादेखी, मतलब देखावटी रूपमा मात्रै पनि केपी ओलीले सम्मान गर्ने हो भने स्थानीय तहको अधिकारलाई सम्मान गर्नुपर्छ। यो बिचको प्रदेशको सांसद, मन्त्री, मुख्यमन्त्री हटाउनुपर्छ। स्थानीय तहको त्यो त हाम्रो घर दैलाको सरकार हो नि, वडाको सरकार, वडा कार्यपालिका, गाउँ कार्यपालिका, रैथाने सरकार भनेको त्यो। त्यसलाई बलियो बनाउने मनमोहनको जुन उद्देश्य थियो, जुन उहाँको अवधारणा थियो, त्यो अवधारणा विपरीत केपी ओली गइरहनु भएको छ। यदि असहयोग गर्ने हो बालेनलाई भने, यदि काठमाडौँ महानगरपालिकालाई वा अरू पनि स्थानीय पालिका, त्यो धरानलाई होस् कि त्यो तपाईँको गोपी हमालले सञ्चालन गरेको तपाईँको चाहिँ पश्चिममा होस् वा लिम्चुङबुङ गाउँपालिका तपाईँको चाहिँ उदयपुरको हाम्रो चाहिँ मेजर राई जसले एकदम उपमेय काम गरिरहनु भएको छ, एउटा आशाको किरण हुनुहुन्छ, उहाँहरूलाई असहयोग गर्ने हो भने केपी ओलीले काठमाडौँ छोड्नुपर्छ। यो काठमाडौँ हाम्रो नेपाल होइन भन्नुपर्छ, यो बालेनको राज्य हो भन्नुपर्छ। किनकि अदालतले भनिसकेको छ नि त, अदालतले भनेको पनि नमान्ने हो भने कि यो राजधानी अन्तै सार,
उहाँहरू भन्नुहुन्छ, नारा लगाउनुहुन्छ हामी विकास प्रेमी भनेर, तर उहाँहरू त विकास विरोधी निस्किनु भयो।
100% अब चाहिँ प्रमाणित भइसक्यो।
जस्तो वर्तमान गृहमन्त्री रमेश लेखकले भन्नुभएको छ कि अब सहकारीका फाइल पनि खोल्छौँ, ठुला ठुला माछा समाउँछौँ, पक्राउ गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, देशमा सुशासन कायम गर्छौँ, सुशासन नै हाम्रो नारा हो भन्नुभएको छ।
माछा किन समाउनु, भेजिटेरियन हुनु नि, सात्विक हुनु होइन, राम्रो कुरा खानु, राम्रो राम्रो गर्नु, राम्रो। तपाईँको चाहिँ कहिले ठुला माछा समाउँछु भनेको छ, कहिले साना माछा समाउँछु भनेको छ। अनि तपाईँको चाहिँ अभक्ष्य खानेकुरामा मात्रै प्रतिस्पर्धा किन गर्ने? राम्रो सोच, राम्रो गर, तिमीले समाएको माछा देखियो होइन, योभन्दा अगाडिको त्यही एउटा ठुलो माछाले सानो माछाले खाइरहेको हुन्छ। मलाई त ठुलो माछाले खायो भनेर खुसी हुनेहरू छन्।
तर ठुला माछाहरू सबै उहाँभन्दा माथिल्लो रोहबरमा हुनुहुन्छ।
भगवान्ले होइन, ठुला माछा त उहाँकै आर्जु देउवालाई समाए भइगयो नि, केपी ओलीलाई समाए भइहाल्यो नि, अहिलेको अर्थमन्त्रीलाई समाए भइहाल्यो नि।
ए र
प्रमाणितै छ त। हामी अदालतमा बहस गरेर आर्जुलाई तत्काल पक्राउ गर्नु, अहिलेको अख्तियारको प्रमुखलाई समाउनु। भुटानी शरणार्थी काण्डको त एक मध्येको नायक उहाँ पनि हो, आर्जु पनि हो। अदालतमा हामीले यो चाहिँ अभियोग पत्रमा नआए पनि पक्राउ पुर्जी जारी हुनुपर्छ भनेर बहस गरेका छौँ, प्रमाण छ
तर ती काण्डहरूलाई ढक्कन लगाउन जन्मिएको सरकारले तिनै काण्डका व्यक्तिहरूलाई समात्छ त अनि?
होइन। यो 6 बुँदे हेर्दाखेरि 7 बुँदे हेर्दा त्यसै दिएको पढ्नुभयो 7 बुँदे काङ्ग्रेस र एमालेमा यति अचम्म छ, यो 7 बुँदेमा के के न भन्नुहुन्छ होला भनेर भनेको।
छैन। के छ सात बुँदेमा?
अहिलेसम्म सबै सरकारले भनेको कुरा नै भन्नुभएको छ, एक नम्बर
तर यत्रो दिन सात बुँदे सात बुँदे भनेर लुकाएर जुन अफवाह फैलाइयो।
हेर्ने। अनि 6 नम्बर बुँदामा चाहिँ के भन्नुभएको छ भने एउटा तपाईँले जर्ज आर्वेलको चाहिँ एनिमल फार्म भन्ने किताब पढ्नुभयो होला होइन, त्यो संसारभरि चाहिँ तपाईँको एकचोटि लार्जेस्ट सेलिङमा परेको किताब। उहाँले त्यो पुस्तकमा एक ठाउँमा एउटा डायलग छ, अरू सबै जनावरहरूले चाहिँ होइन एउटाको विरुद्ध आन्दोलन गर्नका लागि सङ्गठन गर्छन्। त्यो सङ्गठन गर्दाखेरि हामी सबै समान हौँ भनेर भन्नुहुन्थ्यो, तर खोइ अहिले त तपाईँ बसी बसी खानुहुन्छ, हामी मात्रै काम गरिरहेछौँ भनेर अरू जनावरले भन्दा उसले के भन्छ भने all animal are equal but some animal are more equal. सबै पशुहरू समान छन् तर केही पशुहरू अझ बढी समान छन् अरे के। तपाईँले 6 नम्बर बुँदामा हेर्नुभयो भने नि यहाँ भेटिन्छ कि भेटिन्न, के भन्नुभएको छ भने समानताका आधारमा सरकार गठन गर्ने होइन, तर काङ्ग्रेस र एमालेको मात्रै समानता, अरूलाई पनि सहभागी गराउने भनेर लेखाएको छ, समानताका आधारमा गर्ने अरे। एक। दोस्रो कुरा, भ्रष्टाचारको विरुद्ध शान्तिका लागि, विकासका लागि, स्थायित्वका लागि चाहिँ भनेको छ, तर त्यही सहमतिमा अस्थिरता कायम गर्ने भनेर अब केही समयपछि फेरि सरकार भङ्ग गरेर अर्को सरकार देउबाको चाहिँ उसमा नेतृत्वमा गठन गर्ने भनेकै कुरा अस्थिरताको सहमति होइन, यो स्थिरता होइन, अस्थिरताको सहमति एक नम्बर, स्थिरता होइन। दोस्रो नम्बर, यो म चाहिँ स्कुल पढ्दाखेरि नि त्यो 2 कक्षा पास गरेँ भने 2 कक्षा पास गरेर 3मा जाँदाखेरि स्कुलमा नाम नलेखाइकन, 3मा नलेखाइकन कसका छन् पुराना 3का किताब ल्याएर पढिसकेको हुन्थेँ कि, त्यस्तो चाहिँ चाख लाग्थ्यो अर्को क्लासमा के होला भनेर।
हजुर सर।
4 पास गरेर 5मा नाम चाहिँ लेखाएको छैन, पास गरेको रिजल्ट चाहिँ आयो, तर म 5को किताब ल्याएर पढिसकेको हुन्थेँ। अनि तपाईँको 3 क्लासमा हुँदाखेरि पहिलो पाठै के थियो भने महेन्द्रमालामा गौतम बुद्धको बारेमा थियो। गौतम बुद्धको बारेमा पढेको है, घर छोडेर तपाईँको पुरा बाहिर गएर तपस्या गरेर एकदम महान ज्ञान उहाँले प्राप्त गर्नुभयो भनेर पढेँ। त्यस्तो ज्ञान, त्यत्रो ध्यान गरेर तपस्याबाट के प्राप्त गर्नुभएछ भनेर बुझेको, सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन सतह भनेर भनेको त्यो ज्ञान प्राप्त गर्नुभयो भन्ने पढ्यो। अनि म अचम्मित भएँ, र गौतम बुद्धभन्दा अगाडि कसैका पनि बाबुआमाले झुटो नबोल है, सत्य बोल भनेर भन्दैन थियो होला नि। गौतम बुद्ध अगाडि पनि भन्थे के सबैका बाबुआमाले, कसैका बाबुआमाले गौतम बुद्ध जन्मिनुभन्दा पहिला झुटो बोल, अरूलाई दुःख देऊ, हत्या हिंसा गर भनेर भन्थे र भन्दैन थिए। त्यो त सबै भनिसकेकै कुरा हो नि त गौतम बुद्धले भनेको।
तर के हो भने गौतम बुद्धले व्यवस्थित ढङ्गले सुस्थापित गरेर लिपिबद्ध गरेर लेखिदिनु भयो। ललित विस्तर आयो, सुत्तनीपत ग्रन्थ आयो, होइन? र उहाँले व्यवस्थित ढङ्गले भनी मात्रै दियो, त्यो पहिलेदेखि भन्दै आएको कुरा। अहिले केपी ओलीको सात बुँदे के होला के होला के होला भनेर कुर्दा कुर्दा गरेको, यसो हेरेको सबै पहिलेदेखि भन्दै कुरा रहेछ।
जस्तो तपाईँको छैटौँ बुँदामा चाहिँ राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनैतिक दललाई समेत सरकारमा समावेश गर्ने।
हो, समानताका हैसियतमा काङ्ग्रेस र एमाले मात्रै हुने र अन्यलाई पनि सहभागी गराउने। All animal are equal but some animal are more equal, यही हो नि त जर्ज आर्वेल।
ठ्याक्कै
अहिले पनि जर्ज आर्वेलको तपाईँको चाहिँ स्थिति छ यो देशमा। आज होइन, फेरि 200 वर्ष जति अगाडि लेखेको किताब हो।
त्यस्तो अर्को कुरा चाहिँ 2 वर्षसम्म चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गर्ने, त्यस पछाडि चाहिँ चुनावसम्म शेरबहादुर देउवाले नेतृत्व गर्ने भन्ने रहेछ। यति लामो जाला यो सरकार भन्ने आम जनताको तल कमेन्ट पनि छ फेरि।
होइन, यति लामो जाला भनेर भन्दा चाहिँ म चाहिँ यो सरकार 48 सालकै हो भन्छु। अहिलेको होइन नि यो सरकार। केपी ओली कहिलेको? 20 चोटि मन्त्री भइसकेको मान्छे अहिले पनि मन्त्री छ। अनि अहिलेको सरकार हो त यो। यो सरकार नेपालको फेरि देउवा आयो भने पनि नयाँ सरकार हुँदैन, त पुरानै हो। 48 सालमा पहिलोचोटि गृहमन्त्री भएको होइन, ए हो हाम्रो शेरबहादुर देउवा
48मा हो कि 51मा?
हो, 48 47 साल कार्तिक 23 गते संविधान आयो।
48।
48को निर्वाचन पछि उहाँ हुनुभयो जस्तो लाग्छ मलाई। 51मा त उहाँ पछि फेरि पार्टी सार्टी के के गरेर होइन, गिरिजालाई यताउता गरेर हुनुभयो, जे होस्। ल 48 मात्रै किन भन्ने, 50 मात्रै, 51 मात्रै, 60 नै भनौँ न। अहिले 81 भइसक्यो, तपाईँको चाहिँ 20 वर्ष अगाडिको हो नि त यो सरकार, होइन र? अब फेरि 20 वर्ष पुरानो सरकार ल्याउने सहमति भएको छ। त्यति बेला पनि नेपालका मिडियाले भन्ने छ नयाँ सरकार आयो त्यो भएको, त्यो 20 वर्ष पुरानो भन्ने छैन,
सरकार पुरानै हो।
पुरानो हो यो सरकार, कहाँ यस्तो यो नयाँ सरकार।
जस्तो आजको दिनमा चाहिँ एउटा भुटानी शरणार्थीसँगै अर्को एउटा त्यस्तै किसिमको एउटा कुरा चाहिँ आएको छ। उपसभामुख ज्यूले चाहिँ मानव तस्करी गरेको र उहाँलाई कारवाही गर्नुपर्ने भन्दै आज रामहरि खतिवड़ाले संसदमा बवन्डर मचाउनु भयो होइन। त्यस पछाडि त्यसको प्रतिवाद गर्दै सुमना श्रेष्ठले भन्नुभएको छ कि यदि उपसभामुखलाई चाहिँ मानव तस्करीको आरोप लगाएर समाउने हो भने सबैभन्दा पहिला चाहिँ तपाईँहरूको नेतृत्वमा रहेका आर्जु लगायतका व्यक्तिहरूलाई पक्राउ गर्नु पर्यो भनेर आज एउटा चर्काचर्कीको स्थिति बनेको छ। यसलाई कसरी हेर्नु भएको छ?
उहाँले के भन्नु भने तपाईँहरूले पनि त सिफारिस गर्नुहुन्थ्यो नि, सबै नेताहरूले सिफारिस गर्ने गर्नुभएको छ, यही भन्नुभएको छ होइन सुमनाले, माननीय सुमनाज्यूले। अब उहाँहरूको चाहिँ जातै के हो भने काङ्ग्रेस मात्रै दुधले नुहाएको हो र अनि हामीले चाहिँ नुहाउनु पर्ने। अस्ति उहाँहरूको पार्टीको अध्यक्षले भनेको सुन्नुभयो, यही होइन भने उनीहरूले पनि त भ्रष्टाचार गरेको हो नि, हामीले चाहिँ गर्न नहुने। उहाँहरूको हरेक प्रश्नमा तपाईँहरूले के गरेको भन्दा जवाफ यही हुन्छ होइन। यसैले मैले भनेको यिनीहरू कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरू हुन् र यिनीहरू सबभन्दा पुराना विचार बोकेका मान्छेहरू हुन्, जसले अघिल्लो पुस्ताबाट के सिक्यो भने भ्रष्टाचार गर्नुपर्दो रहेछ, अनियमितता गर्नुपर्दो रहेछ, पदको दुरुपयोग गर्नुपर्दो रहेछ, सरकारी छाप दस्तखतहरूको चाहिँ तपाईँको दुरुपयोग गर्नुपर्दो रहेछ भन्ने बाहेक यिनले बुझेका छैनन्। सुमनाज्यूले संसदमा दिनुभएको तपाईँको चाहिँ प्रतिवादात्मक जुन जवाब पूर्ण उहाँको स्टेटमेन्ट छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्न हुने हामीले चाहिँ गर्न नहुने भन्ने बाहेक उहाँको भनाइ केही छ? अब यस्ता मान्छेहरू नयाँ हुन्छन्, यस्ता मान्छेहरू वैकल्पिक हुन्छन्, यस्ता विदेशीहरू हेर्नु जो
विदेशी भन्नुहुन्छ तपाईँ?
100% विदेशी हो नि, जो एमसिसीको स्वीकार गर्ने मान्छे हुन्छ त्यो नेपाली हुन्छ, त्यसको रगतमा नेपाली नसामा नेपाली रगत बगेको हुन्छ।
त्यसो हेर्ने हो भने त मन्त्रीहरू अहिले सरकारमा भएका सम्पूर्ण व्यक्तिहरू विदेशी देखिनु भएको छ।
होइन, उहाँ त झन् बढी विदेशी। उहाँले के गर्नुभयो, पञ्चायतकालमा एउटा कानुन थियो शिक्षा ऐन। शिक्षा ऐनमा नेपाल स्थित विदेशी राजदूतका कर्मचारी र राजदूतावासका चाहिँ छोराछोरी, कर्मचारीका छोराछोरीले पढ्ने तिनकै देशको करिकुलम, तिनकै देशको राष्ट्रगान बजाएर खोल्न पाउने बढीमा एउटा मात्रै स्कुल हुनेछ भनेर भनेको थियो। उहाँ शिक्षा मन्त्री भएर आएपछि उहाँले देशभरि जति पनि खोल्न पाउने बनाइदिनु।
अहिले नेपालमा विदेशी राष्ट्रगान बजाएर चाहिँ विद्यालय सञ्चालन गर्ने, सगरमाथा चाइनाको हो भन्ने, बुद्ध इन्डियामा जन्मेको थियो भनेर पढाउने, नेपाल विरोधी करिकुलम पढाउने विद्यालयहरूलाई उहाँले छुट दिनुभएको छ। पहिला एउटा मात्रै खोल्न पाइने विदेशीको करिकुलम पढाउनका लागि भन्ने थियो, अहिले त्यो एउटा मात्रै भन्नेलाई चट्ट काटेर ल्याउनु भएको छ। नेपालमा कसैले त्यसको विरोध गरेको, त्यो पढेको, त्यो थाहा पाएको सुन्नु भएको छ अरू?
छैन।
आउँदै आउँदैन सञ्चार माध्यममा समाचार। के भन्नु,
अन्तिममा वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ?
वर्तमान सरकार शोषक सामन्तहरूको पुरानै सरकार हो र यो सरकारको त के कुरा गर्ने, यो शासन व्यवस्थै ढल्नुपर्छ भन्ने मान्छेलाई मलाई सरकारमा भएका मान्छेहरूसँग आपत्ति छैन, यी मान्छेहरूसँग मेरो कुनै वैरभाव इत्यादि दुश्मनी केही पनि छैन, तर देशलाई सबैभन्दा माथि राख्ने भएको हुनाले यिनीहरूको यो जुन तपाईँको चाहिँ अनैतिकहरूको, अनैतिक राष्ट्रपतिको चाहिँ तपाईँको अवाञ्छित गतिविधिबाट जन्मिएको सरकार, जसको चाहिँ तपाईँको एउटा विज्ञप्तिबाट जन्मियो सरकार, संसदबाट जन्मिनु पर्थ्यो र प्रधानमन्त्री बहालवाला हुँदाहुँदै अर्को प्रधानमन्त्री खोजी गर्न उहाँ चाहिँ दलहरूसँग छलफल गरिरहनु भएको थियो। यो अनैतिकता हो। संसारको कुनै देशमा राष्ट्राध्यक्षले यसरी सरकार प्रमुख हुँदाहुँदैको अवस्थामा अर्को सरकार प्रमुख गर्न छलफल गर्छ भने त्यो चाहिँ सर्वथा तपाईँको एक हिसाबले कु हो, नालायकीपन, अनैतिकता हो।
नालायकीपन हो यो।
र म स्वयं र राधिका चम्लागाईले हालेको मुद्दा उहाँले तपाईँ हाम्रो चाहिँ करबाट उठेको रकमबाट स्वास्थ्य उपचार खर्च भनेर जुन लिएर जानुभएको छ लुटेर, त्यो राज्यको कोषमा फिर्ता ल्याउनुहोस् भनेर हालेको मुद्दा म्याद बुझ्नु भएको छ सर्वोच्च अदालतको र जवाफ नदिकन बस्नु भएको छ, अदालतको अपहेलना गरेर बस्नु भएको छ। उहाँ अराजक हुनुहुन्छ। त्यसैले यस्तो अराजक र अनैतिक राष्ट्रपति नामको मान्छेले तपाईँको नागरिकता विधेयक नामको अध्यादेश पनि जारी गर्नुभयो, किनकि प्रधानमन्त्री मन्त्री परिषदले छलफल गरेर राष्ट्रपति समक्ष लाने कागजलाई विधेयक भनिँदैन, त्यसलाई अध्यादेश भनिन्छ। विधेयक भनेको संसदमा छलफल गरेर सभामुखले लाने हो। उहाँले प्रधानमन्त्रीले लिएर आएकोलाई विधेयक भनेर पास गर्ने जुन तपाईँको चाहिँ राष्ट्रघात गर्नुभएको छ, यस्तो मान्छेहरूको गठजोडबाट बनेको यो सरकार मात्र होइन, यो सत्ता, यो शासन व्यवस्था, संसदीय व्यवस्था अन्त्य हुनुपर्छ। म त्यसको कामना गर्छु।
अन्तिममा जनता किन जागिरहेका छैनन् अहिलेसम्म पनि?
होइन, जनता अब चाहिँ जनता एकदमै जागरुकको स्थितिमा छन्। संसदीय व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ र संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, यो ढल्छ ढल्छ। ढुक्क हुनुहोस्, जनता नजागेको भए यता हर्कलाई सुदूर पूर्व, उता बालेनलाई यहाँ बिचमा नेपालमा, मध्य नेपालमा, उता धनगढीमा गोपी हमाललाई सुदूरपश्चिमतर्फ, यसरी चाहिँ तपाईँको अब प्रत्यक्ष निर्वाचित चाहिन्छ, दलहरू बोइकट भनेर जनताले भन्ने थिएन।
एउटा धनगढीतिर।
भाँडोमा भएको चामल पाक्यो कि पाकेन, भात भयो कि भएन भन्नलाई हरेक सिता छाम्नु पर्दैन, दुई तिनवटा सिता छाम्नु भयो भने त्यो चाहिँ पाको भन्ने थाहा हुन्छ। यसैले त्यो दुई तिनवटा सिता भनेको धनगढी, काठमाडौँ र धरान हो। यति हेर्दाखेरि जनता यो व्यवस्था विरुद्ध उठिसकेका छन्, जनता जागेका छन्। कसै कसैलाई अब यो सरकार आयो भने मेरो त्यो कुखुरो चोर्ने भतिजोलाई हिरासतबाट निकालिदिन्छ भन्ने छ नि त। अर्को बलात्कारी मेरो भाइलाई यो सरकार आयो भने चाहिँ तपाईँको जेलबाट दयामाया गरेर हस्पिटल पठाइदिन्छ भन्ने छ नि त।
थोरै एउटा प्रसङ्ग भुलेछु अन्तिममा, थोरै सानो एउटा प्रसङ्ग जोडेँ।
यति कारणले केही मान्छेहरू बोलिसक्नु
बेचन झा जो पक्राउ परेपछि चाहिँ यो सरकार ढलेको भन्ने जुन चर्चा भएको थियो, बेचन झा निरन्तर बिरामी, 20-22 दिनसम्म बिरामी हुनुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भइसके पछाडि उहाँले दिएको औपचारिक बयानमा चाहिँ मलाई जबरजस्ती बोल्न लगाइयो, म माथि मानहानि गरियो भन्ने किसिमका कुराहरू आए भन्ने पनि आइरहेछ। उहाँले हिजोको दिनमा अनौपचारिक रूपमा दिएको बयान र आजको औपचारिक बयानमा चाहिँ आकाश पातलको भिन्नता आएर यति बेला सिआइबी नै चकित परेको छ भन्ने पनि आएको छ। यसमा के छ तपाईँको
होइन, यो अचम्म छ। बेचन झा पक्राउ परेको भएर अनि सरकार ढलेको भनेर कसले भनेको यो?
भनाइ? यो त समाचार माध्यमका ठुला ठुला मेन स्ट्रिम मिडियाका हेडलाइन यही छ।
त्यो रवि लामिछाने भन्नेले हावादारी गफ केपी ओलीबाट दिन सिकेको कारणले भनेको मात्रै हो। तपाईँको यत्रो मन्त्री भइसकेको नेता सारा त्यत्रो तपाईँको टोपबहादुरहरूदेखि लिएर होइन कृष्णबहादुर महरा पक्राउ पर्दाखेरि त तपाईँको नढल्ने सरकार, त्यो को को बेचन झाको अनि थाहै नपाएको कोही न कोही एकजना तपाईँको चाहिँ सामान्य मान्छे पक्राउ पर्दा
तर बेचन झा पछाडिको अन्तिम बिन्दु आर्जु देउवा राणा भन्ने रहेछ नि त, फेरि हावादारी कुरा हो।
हावादारीको हावादारी। अस्ति म बताउँछु, अस्ति भर्खरै म चाइना गएर आएँ।
सरकार के कारण ढलेको त्यसो भए अन्तिममा भनिदिनुहोस्। सबसे अन्तिममा ल।
म जानुभन्दा केही समय अगाडि प्रचण्ड जानुभएको थियो।
जानुभएको थियो।
प्रचण्डले चाइनासँग गरेको सहमति सम्झौता यो देशमा सार्वजनिक भयो, त्यसको बारेमा चर्चा भयो हो। त्यो पछि इन्डियाको रोष बढेको कारणले सरकार ढलेको एक नम्बर पहिलो। दोस्रो कुरा केपी ओलीलाई चाहिँ त्रास भएकै हो, केपी ओलीलाई त्रास भएकै हो। त्यो भएको के भने प्रचण्डले मेरो म्याजिक नम्बर अफ 32 जुन भन्नुभयो नि, त्यो दोस्रो कारण हो। प्रचण्ड त्यहाँ जाँदाखेरि इन्डियाबाट केही समय अगाडि 20 टन नेपाल आएको धनियाँ चाइना गयो। हेर्नुहोस्, उताबाट इन्डियाबाट ल्याएको धनियाँ चाहिँ बिउ बिजन भनेर लिएर आयो भने 1% मात्रै ट्याक्स लाग्छ, खाने धनियाँ भन्यो भने धेरै हुन्छ ट्याक्स। उताबाट बिउ भनेर लिएर आउने अनि नेपालबाट चाहिँ नेपालमा उत्पादन भएको भनेर सर्टिफिकेसन गर्ने, हो।
ब्रान्डिङ गरेर चाइना पठाउने।
यो चाहिँ तपाईँको सर्टिफिकेट अफ ओरिजिन चाहिँ चेम्बर अफ कमर्सहरूले लगाउँछ। अनि यसले लगाएको त्यो छाप अनुसारको 20 टन एकैचोटि जाँदा चिनिया खुफिया तन्त्रले नेपालमा त यत्रो धनियाँ उत्पादन हुने, अहिले चाहिँ धनियाँका लागि योग्य भूमि नै छैन, अर्थात् यति खेती नै भएको छैन। उनीहरूले जासुस पुरा राखेका छन्, यहाँको रेकर्ड पुरै हेर्दाखेरि नेपालमा खेती भएको छैन। यसको अर्थ इन्डियाले थर्ड क्लास धनियाँ नेपाल पठाएर अहिले चिराइतोदेखि लिएर जडीबुटीहरू जति छ नि अरू देशबाट नेपाल आउँछ अनि नेपालमा उत्पादन भएको छाप लगाएर विश्व बजारमा पठाइन्छ। आफू चाहिँ यहाँ नेपाली जनतालाई काम नलगाउने, काम गर्ने वातावरण नबनाउने। ऊ चाइनाले तपाईँको खेती गर्नका लागि जति पनि जग्गा दिन्छ, यहाँ जति पनि जग्गा दिने हो भने जसले पनि गर्छ नि, गर्दैन र। अब हो त्यसपछि चाइनाले के बुझ्यो भने इन्डियाको थर्ड क्लास सामग्रीहरू नेपालको छाप लगाएर हामीलाई बेचिरहेछ, अब यसलाई रोक्न के गर्ने भनेपछि प्रचण्ड चाइना जाँदा म सार्वजनिक गर्छु है, त्यो मैले मोबाइलमा राखेको छु। के सहमतिमा सम्झौतामा हस्ताक्षर भयो भने नेपालबाट अब पठाउने कुनै पनि जडीबुटी र कृषिजन्य फसलहरू आदि उत्पादन कुन जग्गा धनीको किता नम्बर कतिको कति परिमाणमा खेती गरेर उब्जनी गरिएको भन्ने पनि उल्लेख गरेर अनि पठाउने हो भने मात्रै हामी लिन्छौँ, त्यसरी पठाउनु पर्ने भन्ने सहमति भयो। त्यो सहमतिमा प्रचण्डले हस्ताक्षर गरेर आउनुभयो। त्यो हस्ताक्षर गरेर आउने बित्तिकै नेपालका दुई नम्बरी व्यापारीहरू जति सबै अब डामाडोल हुने भए।
भनेको दुई नम्बरी व्यापारीहरू सबैलाई संरक्षण गर्ने केपी शर्मा ओली हो त्यसो भए।
हो, अब अघिको प्रश्नमा तपाईँ आइपुग्नुभयो कि व्यापारीहरूले हाम्रो लागि यो बक्यौता नतिर्ने यी आदि इत्यादि होइन मिना नगर्ने हो भने हामी तपाईँलाई पनि अप्ठ्यारोमा पार्छौँ भनेर भने।
ए
र अघिको मैले भनेको कनेक्सन बुझ्नुभयो नि, यो व्यापारीहरूले अब प्रचण्डको सरकार ढाल्नका लागि सुरुवात गरे, किनकि यिनको सबै बिजनेस सुपारी हेर्नुहोस्, झापाको सुपारी भनेर अहिले तपाईँको चाइनादेखि लिएर इन्डोनेसियादेखि लिएर ब्राजिलसम्म संसारका धेरै देशमा जान्छ नेपालको सुपारी भनेर, तर आउँछ उताबाट। अनि यहाँ आएपछि नेपालका व्यापारीहरूले त्यसलाई नेपालमा उत्पादन भएको भनेर नेपालका किसानले उत्पादन गरेको सुपारी चाहिँ गोलखाडी, अनि विदेशी काकोमा नेपालमा उत्पादन भएको भनेर छाप लगाएर अहिले विश्व बजारमा गइरहेछ। किसानले रुने स्थिति योभन्दा ठुलो के हुन्छ? कोही नेताले हेर्छ, विचार गर्छ? तपाईँको धुलो पाउडरमा चाहिँ दुध भनेर मिसाएर ल्याएर यहाँ दुध बिक्री भएन भनेर चाहिँ फालेको देखाउने, हाम्रा किसानहरूको दुध चाहिँ तपाईँको यत्तिकै गइरहेछ। यहाँका तपाईँको कुखुरा व्यवसायीहरूको कुखुरा चाहिँ के बर्ड फ्लू लाग्यो भनेर इन्डियाले हल्ला फिजाइदिएर खाल्डो खनेर गाडिदिने र इन्डियाका यहाँ ल्याएर चाहिँ तपाईँको बजारीकरण गर्ने। यो विषयमा नेपालको नेताहरू चिन्तित नभएको किन? जसलाई हामीले तलब भत्ता दिएर 24 घन्टा यो देशको बारेमा सोच है भनेर पो दिएको त तलब भत्ता होइन। हामी आफ्नो पेसा गर्नुपर्ने मान्छेले बोलाबोलै गर्नुपर्ने सधैँ। यो भएको हुनाले ढुक्क हुनुहोस्, सरकार ढल्नु, प्रो चाइनिज सम्झौता गर्नु एउटा, केपी ओलीहरूको गिरिबन्धु टी स्टेट लगायत दोस्रो। तर उनीहरूले यसलाई बचाउन अस्ति नै प्रचण्डकै सरकार हुँदाखेरि एउटा कानुन ल्याइसकेका छन्, त्यो कानुनले बचाउन चाहिँ सक्दैन, हामी छौँ। बेचन झा पक्राउ पर्न आँटेको भन्ने कुराले भन्ने चाहिँ त्यो एउटा भुटी ट्याउले यो आकाश त मैले थामेको छु भन्ने ठान्छ अरे, त्यो रवि लामिछाने त्यही ठानेको मात्रै हो, त्यस्तो होइन।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
आभार व्यक्त।